नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ जान्नै पर्ने अंग्रेजीमा 50 खानेकुराहरूको नाम, जस्तै चामल राइस, गहुँ वेट, कर्न मकै, त्यस्तै गरी चिकपिज चना, किडनीज बिन्स राजमा जस्ता एकदमै महत्त्वपूर्ण खानेकुराको नामहरू इङ्ग्लिसमा कसरी भन्ने त यही कुराहरू आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. सबभन्दा पहिला त हामी डेरी प्रोडक्ट, दुधजन्य परिकार खानेकुराको नाम इङ्ग्लिसमा के भनिन्छ त भन्ने कुरा आजको क्लासमा सिक्छौँ है त। जस्तै डेरी प्रोडक्टमा दुध, दुधलाई इङ्ग्लिसमा मिल्क भनिन्छ, MILK, milk भनेको दुध। दहीलाई कर्ड भनिन्छ, CURD, curd भनेको दही, कर्ड। त्यस्तै घिउलाई इङ्ग्लिसमा बटर भनिन्छ, BUTTER, butter भनेको घिउ, बटर। चिजलाई इङ्ग्लिसमा चिज नै भनिन्छ, CHEESE, चिज भनेको चिज नै भइहाल्यो। पनिरलाई पनि इङ्ग्लिसमा पनिर नै भनिन्छ, PANEER, paneer. यी भए डेरी प्रोडक्ट इङ्ग्लिसमा के भनिन्छ त, दुधजन्य परिकारलाई इङ्ग्लिसमा के भनिन्छ त भन्ने कुरा थाहा नै भइहाल्यो। अब नेक्स्ट अर्को चाहिँ छ मसला तथा स्वाद बढाउने पदार्थहरू, जस्तै नुनलाई इङ्ग्लिसमा के भनिन्छ त, साल्ट भनिन्छ। के भनिन्छ? साल्ट। साल्ट भनेको नुन। चिनीलाई सुगर भनिन्छ, SUGAR, sugar भनेको चिनी, सुगर। खुर्सानीलाई इङ्ग्लिसमा के भनिन्छ? पेपर भनिन्छ, PEPPER, paper भनेको खुर्सानी, खुर्सानीको धुलो। बेसारलाई इङ्ग्लिसमा के भनिन्छ? टर्मेरिक भनिन्छ, TURMERIC, turmeric भनेको बेसार। जिरालाई इङ्ग्लिसमा च्युमिन भनिन्छ। के भनिन्छ? क्युमिन भनिन्छ, CUMIN, cumin भनेको जिरा। त्यस्तै मासु तथा समुद्री खानाहरू जस्तो मिट एन्ड सी फुडहरूलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? जस्तो कुखुराको मासुलाई के भनिन्छ त? चिकन भनिन्छ, चिकन, CHICKEN, chicken भनेको कुखुराको मासु। मटन, मटन भनेको खसीको मासु, खसीको मासुलाई इङ्ग्लिसमा मटन भनिन्छ, MUTTON, mutton भनेको खसीको मासु। माछालाई इङ्ग्लिसमा फिस भनिन्छ, FISH, fees भनेको माछा। अन्डालाई एग भनिन्छ, EGG, egg भनेको अन्डा। बङ्गुरको मासुलाई पोर्क भनिन्छ। के भनिन्छ त? पोर्क, PORK, pork भनेको बङ्गुरको मासु। हामीले मासु तथा समुद्री खानाहरूको लाई इङ्ग्लिसमा के भनिन्छ त भन्ने कुरा थाहा नै भइहाल्यो। अब नेक्स्ट अन्न तथा गेडागुडीहरूलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त हेरौँ है त। चामललाई इङ्ग्लिसमा राइस भनिन्छ, RICE, rice भनेको चामल। त्यस्तै गहुँलाई वेट भनिन्छ, WHEAT, weight भनेको गहुँ, वेट। कर्न, कर्न भनेको मकै, कर्न भनेको के हो त? मकै। मकैलाई इङ्ग्लिसमा कर्न भनिन्छ, CORN, corn भनेको मकै। दाललाई इङ्ग्लिसमा के भनिन्छ? लेन्टाइल्स भनिन्छ। के भनिन्छ? लेन्टाइल्स। लेन्टाइल्स भनेको दाल, LENTILS, लेन्टाइल्स भनेको दाल। जौलाई इङ्ग्लिसमा बार्ली भनिन्छ, BARLEY, barley भनेको जौ, बार्ली। त्यस्तै चनालाई इङ्ग्लिसमा के भनिन्छ त? चिकपिज भनिन्छ, CHICKPEAS, चिकपिज भनेको चना। राजमालाई इङ्ग्लिसमा किडनी बिन्स भनिन्छ। के भनिन्छ त? Kidney beans. जस्तो त्यो राजमा चाहिँ किडनीको जस्तो आकारको हुने भएको कारणले त्यसलाई के भनिन्छ त? किडनी बिन्स भनिन्छ, KIDNEY kidney, BEANS beans भनेको किडनी बिन्स भनेको राजमा। त्यस्तै केरा बोडीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? पिस भनिन्छ। के भनिन्छ? पिस। पिस भनेको केरा बोडी। त्यस्तै गरी तोरीलाई इङ्ग्लिसमा के भनिन्छ? मस्टर्ड सिड्स भनिन्छ। Mustard seeds, MUSTARD mustard, SEEDS mustard seeds भनेको तोरी। भटमासलाई इङ्ग्लिसमा सोयाबिन भनिन्छ। के भनिन्छ? सोयाबिन, SOYBEAN soybean भनेको भटमास। त्यस्तै नेक्स्ट फ्रुट्सहरू, फलफुललाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त यो कुरा पनि जानिराखौँ है त। जस्तो स्याउलाई इङ्ग्लिसमा एप्पल भनिन्छ, APPLE Apple भनेको स्याउ। केरालाई इङ्ग्लिसमा बनाना भनिन्छ। बनाना भनेको केरा, BANANA banana भनेको केरा। त्यस्तै गरी आँपलाई इङ्ग्लिसमा म्याङ्गो भनिन्छ, MANGO mango भनेको आँप। सुन्तलालाई इङ्ग्लिसमा ओरेन्ज भनिन्छ, ORANGE orange भनेको सुन्तला। त्यस्तै अङ्गुरलाई इङ्ग्लिसमा ग्राप्स भनिन्छ, GRAPES grapes भनेको अङ्गुर, ग्राप्स। त्यस्तै गरी भुइँकटहरलाई इङ्ग्लिसमा पाइनएप्पल भनिन्छ, PINEAPPLE pineapple भनेको भुइँकटहर। त्यस्तै गरी मेवालाई इङ्ग्लिसमा पपया भनिन्छ। के भनिन्छ त? पपया, PAPAYA papaya, papaya भनेको मेवा। त्यस्तै गरी तरबुजालाई इङ्ग्लिसमा वाटरमेलन भनिन्छ। के भनिन्छ त? वाटरमेलन। जस्तो WATERMELON watermelon भनेको तरबुजा। त्यस्तै अम्बालाई इङ्ग्लिसमा गुआभा भनिन्छ। गुआभा भनेको अम्बा, GUAVA guava भनेको अम्बा। त्यस्तै गरी अनारलाई इङ्ग्लिसमा पोमेग्रानेट भनिन्छ। पोमेग्रानेट, POMEGRANATE pomegranate भनेको अनार। त्यस्तै हामीले यो फ्रुट्सको नामहरू, फलफुलको नाम इङ्ग्लिसमा के भनिन्छ त भन्ने कुरा त जानिसक्यौँ। अब नेक्स्ट, अब हामी तरकारीहरूलाई चाहिँ हामीले खाने तरकारीलाई इङ्ग्लिसमा के भनिन्छ त यो कुरा पनि जानिराखौँ है त। Vegetables name in English. आलुलाई इङ्ग्लिसमा पोट्याटो भनिन्छ। के भनिन्छ त? पोट्याटो, POTATO potato भनेको आलु। त्यस्तै गरी गोलभेडालाई इङ्ग्लिसमा टोमाटो भनिन्छ। टोमाटो भनेको गोलभेडा, TOMATO tomato भनेको गोलभेडा। त्यस्तै प्याजलाई इङ्ग्लिसमा के भनिन्छ? ओनियन भनिन्छ। ओनियन भनेको प्याज, ONION onion भनेको प्याज। त्यस्तै गरी लसुनलाई इङ्ग्लिसमा गार्लिक भनिन्छ, GARLIC garlic भनेको लसुन, लसुनलाई इङ्ग्लिसमा गार्लिक भनिन्छ। त्यस्तै गरी अदुवालाई इङ्ग्लिसमा जिन्जर भनिन्छ। के भनिन्छ? जिन्जर, GINGER ginger भनेको अदुवा, जिन्जर। त्यस्तै गरी गाजरलाई इङ्ग्लिसमा क्यारोट भनिन्छ, CARROT carrot भनेको गाजर। त्यस्तै गरी बन्दागोपीलाई इङ्ग्लिसमा क्याबेज भनिन्छ, CABBAGE cabbage भनेको बन्दागोपी। त्यस्तै गरी काउलीलाई इङ्ग्लिसमा काउलीफ्लावर भनिन्छ। काउलीफ्लावर भनेको काउली, CAULIFLOWER cauliflower भनेको काउली। त्यस्तै गरी पालुङ्गोलाई इङ्ग्लिसमा स्पेनिच भनिन्छ। स्पेनिच भनेको पालुङ्गोको साग, SPINACH spinach भनेको पालुङ्गाको साग। त्यस्तै गरी काँक्रोलाई इङ्ग्लिसमा के भनिन्छ? क्युकम्बर भनिन्छ, CUCUMBER cucumber, cucumber भनेको काँक्रो। यी त भए भेजिटेबलका नामहरू, तरकारीको नामहरू अङ्ग्रेजीमा, भेजिटेबल नेम इन इङ्ग्लिस, यो कुरा हामी त जानिराख्यौँ। अब नेक्स्ट अर्को खानेकुराहरू जस्तै अदर्स फुडहरू, जस्तो अदर कमन फुडहरू, त्यसलाई इङ्ग्लिसमा के भन्ने त हेरौँ है त। जस्तो पाउरोटीलाई इङ्ग्लिसमा के भनिन्छ त? ब्रेड भनिन्छ। ब्रेड हामी बिहानमा खाने जुन पाउरोटी हुन्छ नि, चियासँग खाने पाउरोटी नास्ताको रूपमा हो, त्यो पाउरोटीलाई चाहिँ इङ्ग्लिसमा ब्रेड भनिन्छ। BREAD bread भनेको पाउरोटी। त्यस्तै गरी महलाई इङ्ग्लिसमा हनी भनिन्छ, HONEY honey भनेको मह, हनी। त्यस्तै गरी चाउमिन अथवा चाउचाउलाई इङ्ग्लिसमा के भनिन्छ? नुडल्स भनिन्छ, NOODLES noodles भनेको चाउमिन। त्यस्तै गरी आइसक्रिमलाई इङ्ग्लिसमा आइसक्रिम नै भनिन्छ। ICECREAM ice cream भनेको आइसक्रिम नै हो। चक्लेटलाई इङ्ग्लिसमा चक्लेट नै भनिन्छ। मिठाईलाई इङ्ग्लिसमा चक्लेट भनिन्छ। CHOCOLAT chocolate भनेको चक्लेट जुन मिठाई हो। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी नेक्स्ट भिडियोमा नयाँ भिडियोको साथ भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.